है वो होता नहीं है, जो होता नहीं, जो दिखता नहीं वो होता है। तपाईँले दुर्गा प्रसाईसँग सक्नु हुँदैन। म बालनजीलाई पनि भन्छु, सुदनजीलाई पनि भन्छु।
यो पक्राउ किन गरिया रहेछ, के रहेछ विषय चाहिँ?
विषय त अघि अदालतले भनिहाल्यो होइन, कुनै आधार छैन, प्रमाण छैन, किन तपाईँहरूले ल्याउनु भयो भन्ने खालको कुरो भयो। तर म एउटा कुरा के भन्छु भने मेरा विचारहरू बजारमा कतिले मन पराउँछन्, कतिले मन पराउँदैन, त्यो स्वाभाविक हो। तर लोकतन्त्र भनेको विचारको बजार हो। फेरि प्रजातन्त्र लोकतन्त्र भनेको विचारको बजार हो होइन, विचार राख्न पाउनुपर्छ।
हो, हजुर,
तर मैले जुन विचार राखेको थिएँ, मैले बडा महाराज धीराज पृथ्वीनारायण शाहको बाढी राखेको थिएँ, मैले हिजो भनेको थिएँ, चार जात जति 36 वर्णको फुलबारी हो यो, सबैलाई चेतना होस्, सबैजनाले मिलेर बनाएको देश हो र सबैले सबै धर्म र जात जातिका मान्छेले राम्रोसँगले बस्न पाउने अधिकार छ।
हजुर, हो,
यो कुनै एउटा जातको, कुनै एउटा धर्मको देश होइन, सबै धर्मको बराबरी भएर एउटा चाहिँ कस्तो हुन्छ भने सबै देश छ, जस्तो क्रिस्चियनको देश छ, मुस्लिमहरूको देश छ, बौद्धिस्टको देश छ, सबैको देश हुँदाखेरि वैदिक सनातनीहरूको किन देश नहुने? थियो एउटा देश, 2 अरब भन्दा बढी हिन्दू अवलम्बीहरूको देश थियो। यो हिमवत क्षेत्र भनेको त भगवान शिवले सती सावित्री देवीलाई बोकेर हिँडेको ठाउँ हो नि।
हजुर,
र भगवान शिव भनेको के हो भने सर्वहारा वर्ग हो।
हजुर,
उनले जहिले नाकको माला लगाए होइन, बाघका छाला लगाए, उनले कहिले पनि कपडा लगाएनन् होइन, गाँजा खाएर भाङ धतुरो खाएर जो सर्वहारा वर्गको चाहिँ नि जीवन बिताउने भगवान शिवका हामी चेलाहरू र यो तपोभूमि हो।
हजुर,
तर यहाँ विदेशी रोहिङ्गा ल्याएर आज यो देशमा जुन काम गराइयो, जुन धार्मिक द्वन्द्व फैलाइयो, यसमा हामीले चाहिँ आवाज उठाएको।
हजुर।
तर यसमा आवाज उठाउँदै गर्दा म अहिले पनि भन्छु, फेरि म अहिले पनि के भन्छु भने रोहिङ्गा भित्राउने र रोहिङ्गालाई पालन पोषण गर्ने संस्था ब्राक भन्ने संस्था छ। त्यो ब्राक भन्ने संस्थाको मेम्बर भनेको, सदस्य भनेको अहिलेका गृहमन्त्री सुदन गुरुङ हुन्। र तपाईँलाई म के भन्छु भने तपाईँ पटक पटक मलाई थुन्ने होइन, तपाईँले जे सोच्नु भएको छ त्यो हुँदैन। जो दिखता है वो होता नहीं है, जो होता नहीं, जो दिखता नहीं वो होता है। तपाईँले दुर्गा प्रसाईसँग सक्नु हुँदैन। लु आरोप लगायौँ, प्रमाण देखायौँ, तपाईँले होइन भनेर पुष्टि गर्नुहोस् न, हामीलाई थुन्नुभन्दा। मेरो भनाइ थियो, हामीलाई थुन्नुभन्दा गृहमन्त्रीज्यू तपाईँले पुष्टि गर्नुहोस्, तपाईँले पुष्टि गर्नुहोस्, भइहाल्यो नि। नेपाली मुसलमानहरूले गरे होइन, यो रोहिङ्ग्या मुसलमानहरूलाई पालन पोषण गरेर भारत र नेपालमा भित्र्याउने जुन संस्था छ ब्राक भन्ने संस्था, त्यसको मेम्बर आजको हाम्रो गृहमन्त्री हुनुहुन्छ। हामीले लु आरोप लगायौँ, प्रमाण देखायौँ, तपाईँले होइन भनेर पुष्टि गर्नुहोस् न, हामीलाई थुन्नुभन्दा। मेरो भनाइ थियो, हामीलाई थुन्नुभन्दा गृहमन्त्रीज्यू तपाईँले पुष्टि गर्नुहोस्, तपाईँले पुष्टि गर्नुहोस्, भइहाल्यो नि। र म आसिफ शाहलाई पनि भन्छु, तपाईँले जुन चतुर्वेदी एआइजीलाई प्रयोग गरेर जुन मलाई थुनाउने काम गर्नुभयो रातारात, तपाईँलाई भलो हुन्छ हुँदैन मलाई थाहा छैन, तर तपाईँहरूको पनि दाउद इब्राहिमको सञ्जाल, आइएसआईको सञ्जाल छ नि, छिटै हामी च्यात्छौँ। त्यसले गर्दाखेरि मैले अघि भने दुर्गा प्रसाई झुक्दैन, दुर्गा प्रसाई बरु चुनिन्छ, झुक्दैन सत्य कुरामा। र सम्पूर्ण नेपालीहरूले के बुझ्नुपर्छ भने रोहिङ्ग्या भित्र्याउने संस्था ब्राक हो, ब्राकको मेम्बर होइन भनेर नि सुदनजीले भनिदिनुहोस् त, तपाईँले हामीलाई पक्रिनु भन्दा। र 79 साल फागुन 1 गते राजाको हातबाट पानसमा दियो बालेर जुन हामीले उठाएर ल्याएको कुरा थियो र हामीले प्रधानमन्त्री सुशीला कार्कीसँग किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्यको कुरालाई अघि बढाएका थियौँ र क्याबिनेटबाट पास भएको थियो त्यो कुरालाई अघि बढाउने भनेर होइन। तपाईँले हामीसँग वार्ता गर्नु पर्थ्यो नि, किन गर्नु भएन? र सबै आफ्नै नक्कली मान्छे खडा गरेर, रासपाका भोटर्सहरू खडा गरेर अनि हिन्दू सङ्गठन बनाएर हिन्दूबाजी बनाएर तपाईँले जुन नक्कली काम गर्नुभयो त्यसमा हामीलाई चित्त बुझेको छैन।
र हामीले मधेसको आन्दोलनमा हामीले एउटा पनि स्ट्याटस नराम्रो लेखेको छ भने हाम्रो स्ट्याटस हेर्दा भइहाल्यो नि। हामीले मधेसमा जातीय दङ्गा फसाउने काम हामीले गरेको होइन। जातीय दङ्गा फसाउने काम त बालेन सरकारले गरेको हो नि, हामीले गरेको होइन। र सरकारको आलोचना गर्न पाउने मान्छेको लोकतन्त्रमा अधिकार हो। लोकतन्त्र भनेको विचारको बजार है, फेरि त्यो भन्छु म। मेरो कुरा त्यति हो, अरू कुरा केही पनि छैन। र तपाईँहरूले मलाई जतिपल्ट थुन्नुहुन्छ थुन्नुहोस्। सत्य भनेको जेलमै जन्मेको थियो, भगवान कृष्ण पनि जेलमै जन्मेका थिए, दुर्गा प्रसाई पनि सत्य हो, जेलमै जन्मेको छ। यति कुरा बुझ्नुहोस् तपाईँहरूले। र नेपाली जनताको लागि म पटक पटक झुन्डिन तयार छु, म मर्न तयार छु। र मैले भने अघि पनि, ऊ त्यहाँ दशरथ, शहीद दशरथ चन्द्र र धर्मभक्त माथेमा सुखराज शास्त्रीहरूलाई झुन्ड्याएको त्यो तल खरीको बोट छ, तल सिफल र त्यो टेकुमा त्यहाँ लगेर झुन्ड्याउ, तर दुर्गा प्रसाई बोल्न छोड्दैन। त्यहाँ छ, झुन्ड्याउ न। र सम्पूर्ण नेपालीहरूलाई म के आह्वान गर्छु भने यो व्यवस्था फ्याँकौँ। यो व्यवस्थाले यो देश रहँदैन। यो व्यवस्था, यो गणतन्त्र नामको यो चरो छ, यसलाई यहाँबाट नखेदिकन नलखेदिकन यो देश मात्नेवाला छैन। दिखता है वो होता नहीं है, जो होता नहीं, जो दिखता नहीं वो होता है। तपाईँले दुर्गा प्रसाईसँग सक्नु हुँदैन। म बालेनजीलाई पनि भन्छु, सुदनजीलाई पनि भन्छु।
सही
ल एकछिन बन्द गर भनौँ न।
यो पक्राउ किन गरिया रहेछ, के रहेछ विषय चाहिँ?
विषय त अघि अदालतले भनिहाल्यो होइन, कुनै आधार छैन, प्रमाण छैन, किन तपाईँहरूले ल्याउनु भयो भन्ने खालको कुरो भयो। तर म एउटा कुरा के भन्छु भने मेरा विचारहरू बजारमा कतिले मन पराउँछन्, कतिले मन पराउँदैन, त्यो स्वाभाविक हो। तर लोकतन्त्र भनेको विचारको बजार हो। फेरि प्रजातन्त्र लोकतन्त्र भनेको विचारको बजार हो होइन, विचार राख्न पाउनुपर्छ।
हो, हजुर
तर मैले जुन विचार राखेको थिएँ, मैले बडा महाराज धीराज पृथ्वीनारायण शाहको बाढी राखेको थिएँ, मैले हिजो भनेको थिएँ, चार जात जति 36 वर्णको फुलबारी हो यो, सबैलाई चेतना होस्, सबैजनाले मिलेर बनाएको देश हो र सबैले सबै धर्म र जात जातिका मान्छेले राम्रोसँगले बस्न पाउने अधिकार छ।
हजुर हो,
यो कुनै एउटा जातको, कुनै एउटा धर्मको देश होइन, सबै धर्मको बराबरी भएर एउटा चाहिँ कस्तो हुन्छ भने सबै देश छ, जस्तो क्रिस्चियनको देश छ, मुस्लिमहरूको देश छ, बौद्धिस्टको देश छ, सबैको देश हुँदाखेरि वैदिक सनातनीहरूको किन देश नहुने? थियो एउटा देश, 2 अरब भन्दा बढी हिन्दू अवलम्बीहरूको देश थियो। यो हिमवत क्षेत्र भनेको त भगवान शिवले सती सावित्री देवीलाई बोकेर हिँडेको ठाउँ हो नि।
हजुर
र भगवान शिव भनेको के हो भने सर्वहारा वर्ग हुन्।
हजुर
उनले जहिले नाकको माला लगाए होइन, बाघका छाला लगाए, उनले कहिले पनि कपडा लगाएनन् होइन, गाँजा खाएर भाङ धतुरो खाएर जो सर्वहारा वर्गको चाहिँ नि जीवन बिताउने भगवान शिवका हामी चेलाहरू हुँ।
हजुर
र यो तपोभूमि हो। तर यहाँ विदेशी रोहिङ्गा ल्याएर आज यो देशमा जुन काम गराइयो, जुन धार्मिक द्वन्द्व फैलाइयो, यसमा हामीले चाहिँ आवाज उठाएको।
हजुर।
तर यसमा आवाज उठाउँदै गर्दा म अहिले पनि भन्छु, फेरि म अहिले पनि के भन्छु भने रोहिङ्गा भित्राउने र रोहिङ्गालाई पालन पोषण गर्ने संस्था ब्राक भन्ने संस्था छ। त्यो ब्राक भन्ने संस्थाको मेम्बर भनेको, सदस्य भनेको अहिलेका गृहमन्त्री सुदन गुरुङ हुन्। र तपाईँलाई म के भन्छु भने तपाईँ पटक पटक मलाई थुन्ने होइन, तपाईँले जे सोच्नु भएको छ त्यो हुँदैन। जो दिखता है वो होता नहीं है, जो होता नहीं, जो दिखता नहीं वो होता है। तपाईँले दुर्गा प्रसाईसँग सक्नु हुँदैन। लु आरोप लगायौँ, प्रमाण देखायौँ, तपाईँले होइन भनेर पुष्टि गर्नुहोस् न। हामीलाई थुन्नुभन्दा, मेरो भनाइ थियो, हामीलाई थुन्नुभन्दा गृहमन्त्रीज्यू तपाईँले पुष्टि गर्नुहोस्, तपाईँले पुष्टि गर्नुहोस्, भइहाल्यो नि। नेपाली मुसलमानहरूले गरे होइन, यो रोहिङ्ग्या मुसलमानहरूलाई पालन पोषण गरेर भारत र नेपालमा भित्र्याउने जुन संस्था छ ब्राक भन्ने संस्था, त्यसको मेम्बर आजको हाम्रो गृहमन्त्री हुनुहुन्छ। हामीले लु आरोप लगायौँ, प्रमाण देखायौँ, तपाईँले होइन भनेर पुष्टि गर्नुहोस् न। हामीलाई थुन्नुभन्दा, मेरो भनाइ थियो, हामीलाई थुन्नुभन्दा गृहमन्त्रीज्यू तपाईँले पुष्टि गर्नुहोस्, तपाईँले पुष्टि गर्नुहोस्, भइहाल्यो नि।
र म आसिफ शाहलाई पनि भन्छु, तपाईँले जुन चतुर्वेदी एआइजीलाई प्रयोग गरेर जुन मलाई थुनाउने काम गर्नुभयो रातारात, तपाईँलाई भलो हुन्छ हुँदैन मलाई थाहा छैन, तर तपाईँहरूको पनि दाउद इब्राहिमको सञ्जाल, आइएसआईको सञ्जाल छ नि, छिटै हामी च्यात्छौँ। त्यसले गर्दाखेरि मैले अघि भने दुर्गा प्रसाई झुक्दैन, दुर्गा प्रसाई बरु चुनिन्छ, झुक्दैन सत्य कुरामा। र सम्पूर्ण नेपालीहरूले के बुझ्नुपर्छ भने रोहिङ्ग्या भित्र्याउने संस्था ब्राक हो, ब्राकको मेम्बर होइन भनेर नि सुदनजीले भनिदिनुहोस् त, तपाईँले हामीलाई पक्रिनु भन्दा। र 79 साल फागुन 1 गते राजाको हातबाट पानसमा दियो बालेर जुन हामीले उठाएर ल्याएको कुरा थियो र हामीले प्रधानमन्त्री सुशीला कार्कीसँग किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्यको कुरालाई अघि बढाएका थियौँ र क्याबिनेटबाट पास भएको थियो त्यो कुरालाई अघि बढाउने भनेर होइन। तपाईँले हामीसँग वार्ता गर्नु पर्थ्यो नि, किन गर्नु भएन? र सबै आफ्नै नक्कली मान्छे खडा गरेर, रासपाका भोटर्सहरू खडा गरेर अनि हिन्दू सङ्गठन बनाएर हिन्दूवादी बनाएर तपाईँले जुन नक्कली काम गर्नुभयो त्यसमा हामीलाई चित्त बुझेको छैन। र हामीले मधेसको आन्दोलनमा हामीले एउटा पनि स्ट्याटस नराम्रो लेखेको छ भने हाम्रो स्ट्याटस हेर्दा भइहाल्यो नि। हामीले मधेसमा जातीय दङ्गा फसाउने काम हामीले गरेको होइन। जातीय दङ्गा फसाउने काम त बालेन सरकारले गरेको हो नि, हामीले गरेको होइन। र सरकारको आलोचना गर्न पाउने मान्छेको लोकतन्त्रमा अधिकार हो। लोकतन्त्र भनेको विचारको बजार है, फेरि त्यो भन्छु म। मेरो कुरा त्यति हो, अरू कुरा केही पनि छैन। र तपाईँहरूले मलाई जतिपल्ट थुन्नुहुन्छ थुन्नुहोस्। सत्य भनेको जेलमै जन्मेको थियो, भगवान कृष्ण पनि जेलमै जन्मेका थिए, दुर्गा प्रसाई पनि सत्य हो, जेलमै जन्मेको छ। यति कुरा बुझ्नुहोस् तपाईँहरूले। र नेपाली जनताको लागि म पटक पटक म झुन्डिन तयार छु, म मर्न तयार छु। र मैले भने अघि पनि, ऊ त्यहाँ दशरथ, शहीद दशरथ चन्द्र र धर्मभक्त माथेमा सुखराज शास्त्रीहरूलाई झुन्ड्याएको त्यो तल खरीको बोट छ, तल सिफल र त्यो टेकुमा त्यहाँ लगेर झुन्ड्याउ, तर दुर्गा प्रसाई बोल्न छोड्दैन, त्यहाँ छ झुन्ड्याउ न। र सम्पूर्ण नेपालीहरूलाई म के आह्वान गर्छु भने यो व्यवस्था फ्याँकौँ। यो व्यवस्थाले यो देश रहँदैन। यो व्यवस्था, यो गणतन्त्र नामको यो चरो छ, यसलाई यहाँबाट नखेदिकन नलखेदिकन यो देश मात्नेवाला छैन।